मनसुनी सक्रियतासँगै यति बेला उदयपुर पनि बाढी पहिरोको उच्च जोखिममा छ। त्रियुगा नगरपालिका वडा नम्बर 6 को जलजले, मोहनपुर, बोजे, पातलेबास, घनचक्रे लगायतका गाउँमा वर्षाका कारण घरहरू समेत उच्च जोखिममा परिरहेका छन्। केही दिन अघि आएको वर्षाका कारण गाउँहरू जलमग्न भएका थिए भने खोला खहरेहरूमा आएको बाढीले खेतीयोग्य जमिन तथा धानबाली कटान गरेको थियो। यसका साथै केही घरहरूमा बाढीको पानी पसेको र पहिरोले घरगोठ नै बगाउने अवस्था आएको थियो। यस्ता बाढी पहिरोजन्य विपदको जोखिमका कारण स्थानीय बासिन्दाहरू त्रासै त्रासमा बाँचिरहेका छन्। सिसुवा बारी खोला र घनचक्रे खोलाले सबैभन्दा बढी असर पुर्याउने गरेको छ। नदी नियन्त्रण र बाढी पहिरो रोकथामका लागि गुरु योजना नै बनाएर काम गर्नुपर्ने स्थानीय बासिन्दाको माग छ।
सिसुवारी खोलाले चाहिँ त्यहाँ आसपास बस्ने, खोलाको आसपास बस्ने के अरे मानिसहरूलाई चाहिँ कटान गरेर पहिरो जाने, कटान गर्ने, त्यसले साह्रै दुःख दिएको छ। जस्तै आज हामी दिनभरि घुम्यौँ, घुम्ने क्रममा पनि कोल्टार जस्तै उच्च जोखिममा एउटा घर, जो टङ्कबहादुर थापा भन्ने घर उच्च जोखिममा छ। उता त्यो मौली खोलातिर गयौँ, त्यो मौली खोलामा पनि मौली खोलाले चाहिँ गणेशबहादुर रमन थापा के अरे बस्नेतको घर उच्च जोखिममा छ।
त्रियुगा नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष योगेन्द्र बहादुर दाहालले सिसुवाबारी खोला उदयपुर र सप्तरी जिल्लाको सीमाको खोला भएकाले सप्तरीतर्फ बालुवा गिटीको ठेक्का लागेपछि बाढी गहिरिएर आउँदा कटान हुने गरेको बताउनुहुन्छ।
यो एउटा खोला चाहिँ आधी खोला चाहिँ उदयपुरमा पर्ने, आधी खोला चाहिँ सप्तरीमा पर्ने। अनि सप्तरीको चाहिँ खोला ठेक्का लागिसकेपछि यहाँको चाहिँ जति पनि मेटेरियलहरू दिनानुदिन टिपरका टिपर चाहिँ बाहिर निक्लिने भएपछि यो खोलो के हुँदो रहेछ भने माथितिरको चाहिँ बगेर आउँदाखेरि चाहिँ यो गहिरिने बढी सम्भावना हुँदो रहेछ र खोलो गहिरिएर आएको छ। यसरी हनुवा भएर आउँदो रहेछ। त्यस कारणले हामी धेरै चाहिँ पीडामा छौँ। अब त्यो हाम्रो खेतीयोग्य जमिनहरू, आवासका जमिनहरू चाहिँ दिनानुदिन कटान भइरहेका छन्।
त्रियुगा नगरपालिका वडा नम्बर 6 मा रहेका ससाना खोल्सा खहरेहरूले पनि स्थानीय बासिन्दालाई बढी दुःख दिने गरेका छन्। खानेपानी, सिँचाइको पोखरी, कुलो रोपेको धानबाली, खेतीयोग्य जमिन बाढीले बगाएर क्षति पुर्याएको छ। स्थानीय बासिन्दाले बाढी पहिरो रोकथाम र नदी नियन्त्रणका लागि तिनै तहका सरकारसँग गुहार मागिरहेका छन्। उदयपुरबाट माधव पोखरेलको रिपोर्ट।